नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने केही सामान्य अङ्कको सिङ्गल डिजिटको चाहिँ गेन भएर बन्द भएको छ, यानि कि सामान्य अङ्कले बढेर बन्द भएको छ। र एउटा आइपिओ पनि आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। आजबाट एउटा आइपिओ पनि आएको छ, यसलाई पनि भर्न सक्नुहुन्छ। 100 रुपियाँ प्रति किताका दरले 10 किताको लागि 1000 रुपियाँ ब्याङ्क एकाउन्टमा भएर मात्रै अप्लाई गर्नुहोला। मेरो सेयर मार्फत तपाईँले भर्न सक्नुहुन्छ र यसलाई चाहिँ यो आइपिओलाई भर्न सक्नुहुन्छ है त। त्यसै गरी आज मार्केटमा लोवर प्राइस रिजेक्सन छ। विगत दुई कारोबार दिन पनि लोवर प्राइस रिजेक्सन भएर माथिल्लै यो एरियामा चाहिँ के गरेको छ त भन्दा सस्टेन गरेको छ। यो ठुलो एउटा चाहिँ माराबुजु टाइपको अथवा लोवर प्राइस रिजेक्सनवाला क्यान्डल जुन बनेको थियो, बडी जत्रो छ त्यत्रै नै तल्लो स्याडो पनि देखिन्थ्यो र त्यो स्याडोभन्दा माथितिर नै क्यान्डलहरू बनिरहेका छन्। लोवर प्राइसतिर मार्केट गइरहँदाखेरि चाहिँ केही बाइङ अपर्च्युनिटीको हिसाबमा लिने र माथिल्लो एरियामा जाँदै बन्द हुँदै गरेको जस्तो देख्न सकिन्छ। आज पनि सामान्य अङ्कले करिब करिब 5 अङ्कले बढेर बन्द भएको छ। आज एकदमै उछाल चाहिँ मार्केटमा आएन, ठुलो अङ्कले चाहिँ घटबढ भएन हैन। जस्तै यो एरियामा हेर्नुहुन्छ भनेदेखि लगभग लगभग 2613-14 एरियामा पनि पुग्ने र त्यही दिन 2646को एरियासम्म पनि, के अरे 2546को एरियासम्म पनि आउने भएको थियो। तर त्यसपछिका 3 कारोबार दिन भने के गरेको छ त भन्दा एउटै एउटै एरियामा न तलतिर झर्न सक्ने एउटा कुनै डाइरेक्सन लिने, न माथिल्लो एरियातिर पुग्ने त्यस्तो खालको सिचुएसन देखिएको छ। यो प्राइसभन्दा तलतिर पहिलाको जुन लोवर एक किसिमको चाहिँ लोवर लो लोवर हाई थियो, यो लोभन्दा तलतिर गएर पनि मार्केटमा क्लोजिङ बेसिसमा तलतिर गइरहेको छैन। यसले के पुष्टि गर्छ अथवा के सङ्केत गर्छ हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त त्यसै गरी ब्रोकर एनालाइसिस छँदैछ हैन। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ र केही स्टकहरूलाई पनि हामीहरूले वाच गर्नेछौँ। टप गेनरको लिस्ट, टप गेनर, त्यसै गरी टप ट्रान्जेक्सन, टप भोल्युमबाट आएका केही कम्पनीहरू हुन्छन्, त्यस्ता कम्पनीहरूको पनि एनालाइसिस गर्नेछौँ। तपाईँहरूले गरेका कमेन्टहरूको स्टकको चाहिँ आज एनालाइसिस गर्न सकिँदैन, किन भन्दाखेरि चाहिँ मैले लगभग लगभग 2-3 कारोबार दिनदेखि चाहिँ भिडियो बनाइराखेको छैन हैन। त्यसैले गर्दाखेरि चाहिँ आज हामी एकदमै नेप्सेमा र सब इन्डेक्समा नै बेस्ट रहनेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो इम्पोर्टेन्ट हुनेवाला छ र नेप्सेको सामान्य अपडेट छँदैछ। त्यो गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा शेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ, कम्पनीको अथवा शेयर बजारमा चासो राख्नुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रै हुन्छ है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। सुरुवाती चरणमा सामान्य ओपन भएको नेप्से सुरुवाती चरणबाट केही गिरावट देख्न पाइयो हैन। यो हाइलाइट चाहिँ टप एन्ड इन्टारडेमा हेर्दाखेरि चाहिँ तल्लो एरियाबाट चाहिँ यो लोलाई पनि कन्फर्म गरेर तल्लोतिर आएको थियो हैन। तर तलतिर चाहिँ यो अटो रिफ्रेस भएछ, म यसलाई अलिकति बढाइदिन्छु। यो तल्लो एरियामा भइरहँदाखेरि चाहिँ लगभग लगभग 12:45 बजेबाट एउटा किसिमको चाहिँ स्विङ आयो। यो जुन एउटा ओपनिङ पोइन्ट थियो त्यसलाई पनि ब्रेक गरेर माथि सस्टेन गरिराखेको थियो। त्यसपछि सानो सेलिङ प्रेसर, त्यसपछि मार्केट सोमालिएर बन्द भएको छ। माथिल्लो स्याडो भने सानो स्याडो रहेको छ, तलको स्याडो चाहिँ अलिकति ठुलो छ यो एरियामा ओपनिङ भइसके पछाडि हैन। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने एकदमै खुम्चिएको छ हैन। लगभग लगभग 4 अर्ब 86 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी आज किताबाट हेर्नुहुन्छ भने जम्मा जम्मी 93,86,721 किताको कारोबार भएको हो। 2591मा चाहिँ आएर क्लोजिङ दिएको छ। आज 5.32 अङ्कले बढ्दाखेरि चाहिँ 0.20 पर्सेन्टेजले मार्केट बढेको हो। आज मार्केट बढ्दै गर्दाखेरि 141वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 94वटाको चाहिँ गुमेको छ, 8वटाको जस्ताको तस्तै रह्यो। टप गेनरको लिस्टमा यदि हेर्नुहुन्छ भने युएलबिएसएल 10%को पोजिटिभ सर्किट लगाएर बन्द भएको छ हैन। उपकार लघुवित्तले आज चाहिँ 10%ले बढेर 4840मा गएर एलटिपी भयो देख्न सकिन्छ। दोर्दीको पनि 10% पोजिटिभ सर्किट, ग्रिन भेन्चरको पनि पोजिटिभ सर्किट, दोल्ती पावरको पनि आज 9.44को बढोत्तरी र जिआरडिबिएलको पनि आज चाहिँ लगभग लगभग 9.2। त्यसै गरी टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने नारायणी विकास ब्याङ्कको 8.88 पर्सेन्टेजले चाहिँ गिरावट भएको देख्न सकिन्छ। एएनएलबी, जिएफएल, एनएफएस, बिएनटी लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा छन्। टर्नओभरबाट Janaki finance, RFPL, RHPL, NRN, NFS लगायतका कम्पनीहरू टर्नओभरबाट अगाडि आए। भोल्युमबाट Prabhu, RHPL, GFL, PHCL, KBL। ट्रान्जेक्सनबाट HDL, आज धेरै पटक ट्रान्जेक्सन एचडिएलमा भएको देख्न सकिन्छ। मात्र 1196 रुपियाँ एलटिपी रहेको छ।
जिएफएल, एनएफएस, न्यादी, एचआरएलमा धेरै पटक ट्रान्जेक्सन भयो है। त्यसै गरी समरीमा यदि हेर्नुहुन्छ भने आज ट्रान्जेक्सन जम्मा जम्मी 61,167वटा ट्रान्जेक्सन भए। 327वटा कम्पनीको 4 अर्ब 86 करोड रुपियाँमा खरिद बिक्री भएको छ। र सब इन्डेक्स पनि हेरौँ। आज सब इन्डेक्स हेर्नुहुन्छ भने हाइड्रो पावरमा 1% भन्दा बढीको बढोत्तरी देख्न सकिन्छ र ट्रेडिङ इन्डेक्समा पनि 1% भन्दा बढीको बढोत्तरी भएको देख्न सकिन्छ। अरू सामान्य छन्। ब्याङ्किङ इन्डेक्स 0.55ले घटेको छ। विकास ब्याङ्क सामान्य 0.02ले बढ्यो। फाइनेन्स 1.04ले घटेको छ। होटल एन्ड टुरिज्म 0.60ले बढ्यो। हाइड्रो इन्डेक्स 1.67ले बढेको छ। इन्भेस्टमेन्ट 0.39ले बढेको छ। लाइफ इन्सुरेन्स 0.27ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई यदि हेर्नुहुन्छ भनेदेखि 0.60ले घटेको छ। माइक्रो फाइनेन्स 0.14ले घट्यो। म्युचुअल फन्ड 0.74ले घट्यो। नन लाइफ इन्सुरेन्स 0.04ले बढेको छ भने अदर इन्डेक्स 0.10ले बढेको छ। ट्रेडिङ इन्डेक्स 1.14ले बढेको छ। आज घट्नेभन्दा बढ्ने सेक्टरहरू ज्यादा रहेका छन् सामान्य तरिकाले। हाइड्रो पावरमा 1% भन्दा बढीको हाइड्रो र ट्रेडिङ इन्डेक्समा भने 1% भन्दा बढीको नै बढोत्तरी भएको पनि प्रष्ट रूपमा देख्न सकिन्छ है त। यो त थियो नेप्सेको सामान्य अपडेट। त्यसै गरी नेप्सेको टेक्निकली हेरौँ। नेप्सेमा हामी लगभग अहिले जो साथीहरूले बाई गरिसक्नु भएको छैन, सेल गरेर बस्नुभएको छ, उहाँहरूको पनि एक किसिमको स्टप लस नै हुन्छ खरिद भनेको होइन। र अहिले हामीहरूले एकदमै नयाँ स्टप लसको बिन्दु पनि फेला पारेका छौँ, जुन 2507 लगभग 2560को एरियातिर हुन आउँछ होइन। यो एरियाभन्दा बिलो यदि आउँछ भने चाहिँ टेक्निकल्ली स्टप लसको एरिया हो भनेर बुझ्न सकिन्छ। र माथिबाट एउटा ट्रेन लाइन यसरी खिच्नुहुन्छ भनेदेखि चाहिँ यो एरियाबाट झर्न थालेको थियो मार्केट होइन, र यो एरियासम्म भनेपछि यो एरियातिर यो ट्रेन लाइनतिर गएर मार्केट ठोकिएको छ। यो सामान्य टाइम फ्रेम हो, लङ्गर टाइम फ्रेम होइन होइन। यसरी मार्केट तल्लो एरियामा आइरहँदाखेरि चाहिँ यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट र यहाँ सपोर्ट आएर मार्केट यसरी फर्किन्छ भने पनि ठिक छ होइन। होइन, मार्केट यहीँबाट नै भोलि यसलाई ब्रेक गरेर माथि जान्छ, यो एरियासम्म पुग्ला होइन। यो किन भन्दा यो पहिलाको रेसिस्टेन्टको एरिया हो जुन 2640को एरियातिर रहेको छ। यो 2640को एरियालाई जब ब्रेक गर्छ तब चाहिँ एउटा नयाँ क्यारेक्टर बन्छ, अथवा अर्को जुन माथिबाट तलतिर झर्दै आइरहेको थियो होइन, यो यसलाई चाहिँ यो क्यारेक्टर चेन्ज गरिसके पछाडि एउटा अप्पर मुभमेन्ट लिन्छ भन्ने हुन्छ टेक्निकल्ली। र यहाँबाट यहाँ एरियामा पुगिसके पछाडि फेरि करेक्सन हुँदै गर्दा यो एरियासम्म 2585को एरियासम्म पनि आउने सम्भावना हुन्छ ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने होइन। अब हामीहरूले योभन्दा तल बाई नै नगर्ने त तल्लो सानो अथवा सस्तो मूल्यमा पाइराखेको छ भनेर भन्नुहुन्छ भने त्यो पनि त्यसलाई पनि नकार्न सकिँदैन। तर तपाईँले स्टप लस भनेको चाहिँ लगभग 2560को एरियालाई स्टप लसको चाहिँ एउटा हतियार बनाएर चाहिँ तपाईँहरू हिँड्नु पऱ्यो कि होइन। यो एरियातिर बाई गरे पनि कुनै प्रब्लम भएन, स्टप लस पनि एकदमै ठुलो हिट पनि अथवा स्टप लस एकदम ठुलो पनि छैन होइन, सामान्य किसिमको छ। यो एरियाभन्दा बिलो आउँछ भने तपाईँले स्टप लस गरेर तल्लो एरियासम्म बस्नुपर्ने हुन्छ। र जो साथीहरूले बाई गर्न एकदमै सेफ बाई गर्न खोज्नुहुन्छ उहाँहरू भने 2640 भन्दा माथि गएर क्लोजिङ नदिएसम्म बाईको लागि चाहिँ म भनिनँ है त, सेफको लागि चाहिँ। र अहिले नै बाई गर्नुभएको छ र तपाईँसँग स्टक छ भने चाहिँ स्टप लस यो एरिया नै हो। इन्डिकेटर वाइज त्यति धेरै हेर्न पर्छ जस्तो लागेन मलाई। आरएसआई 39को एरियामा रहेको छ, एमएसिडीबाट एमएसिडी लाइन र सिग्नल लाइन तल्लै एरियामा रहेका छन् अथवा यो जिरो लाइनभन्दा तलतिर रहेका छन्। हिस्टोग्रामका बार पनि नेगेटिभ एरियामै छन्, तर केही कारोबार दिनदेखि चाहिँ अथवा बारहरू चाहिँ मधुरा किसिमका चाहिँ बनेको देख्न सकिन्छ है। त्यसै गरी सुपर ट्रेनबाट के छ, बाई त आउने कुरा भएन सुपर ट्रेनबाट होइन। यो एरियामा सेल आएको थियो, बाई आउन अलिकति माथि नै पुग्नुपर्ने हुन्छ। 10/2बाट पनि एकपल्ट हेरौँ, पनि बाई आइसकेको छैन भनेपछि सुपर ट्रेनबाट त्यति राम्रो छैन। हाकिनासीबाट आज ग्रिन क्यान्डल बनेको छ इन्डिसिजन टाइपको, 3 कारोबार दिन नेगेटिभ बन्यो र फेरि आज ग्रिन बनेको छ अथवा पोजिटिभ बनेको छ। यसबाट पनि केही जिगज्याग देखिन्छ होइन। क्यान्डल स्टिकमै फर्केँ। अरू इन्डिकेटरहरू त्यति धेरै हेर्न पर्छ जस्तो मलाई लागेन होइन, किनभने हामीले डेली वाइज नै हेरिराखेका हुन्छौँ।
बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्ड छोडेर चाहिँ लोवर ब्यान्डमा टच गरेर फेरि फर्केको छ। स्टप लसको एरिया हामीले त 2560लाई नै राखेका छौँ, त्योभन्दा माथि बाई गरेका छौँ भने सेफ बाई त म यही नै भनिहालेँ। टार्गेट चाहिँ यसपछिको टार्गेट चाहिँ माथिल्लो एरियामा हुन जान्छ, जुन भनेको 2780 भन्दा माथिल्लो एरियालाई नै हामीहरूले टार्गेट बनाएर हिँड्न सक्छौँ। फर्स्ट टार्गेट यदि यो ब्रेक हुन्छ भने, नत्र भने तल्लो एरियामा छन्जेल अहिले हामी वेट नै गर्ने हो। र योभन्दा एरियाभन्दा बिलो आउँछ भने केही पनि नहेरिकन आँखा चिम्लेर लगभग लगभग 50-55% चाहिँ स्टप लस गरेर नै बस्ने हो। र त्यसपछिको चाहिँ हाम्रो एउटा सपोर्ट, स्ट्रङ सपोर्टको एरिया भनेको चाहिँ 2460को एरिया नै हुन आउँछ है त। टेक्निकल्ली नेप्सेमा त्यही नै देखिन्छ। जबसम्म नेप्सेले तल्लो एरियामा आएर चाहिँ केही धर्मराउने प्रयास गरेको छ होइन, माथिल्लो एरियामा गएर बिक्री गराउने र तल्लो एरियामा आएर केही धर्मराएको बेलामा अथवा बन घट्नको लागि चाहिँ त्यति धेरै शक्ति नभएको र मार्केट सम्हालिन खोजेको बेलामा हामीहरूले बाई गर्नुले नै जित्छ कि होइन। त्यसै गरी सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। सुरुमै नन लाइफ तल्लो एरियामा आएको छ होइन। यो एउटा सामान्य बुलिस अर्डर ब्लकको एरिया हो र नन लाइफ 11,800 लगभग लगभग 90को एरियासम्म चाहिँ आउँछ जस्तो देखिन्छ। तर अहिले तल्लो माथिल्लो एरियामा केही सस्टेन गरिरहेको छ। अब कति बेला नन लाइफमा इन्ट्री गर्ने भन्ने तपाईँहरूको जिज्ञासा पनि होला होइन। एकदमै ठाडो गिरावट थियो, अहिले मार्केट घट्दै गर्दाखेरि चाहिँ नन लाइफ एकदमै उच्च किसिमले घटेको थियो होइन। यो नेप्से तल्लो एरियामा आइरहँदाखेरि चाहिँ जुन एरियामा थियो त्यसलाई ब्रेक गरेर पनि अझै तल नन लाइफ आइरहेको छ। त्यसैले गर्दा यसलाई चाहिँ मैले अहिले आक्रामक भएर बाई गर्नु छ भनिनँ, जबसम्म 12,600 भन्दा माथि गएर क्लोजिङ दिँदैन होइन। स्टप लसको एरियालाई यदि हेर्नुहुन्छ भने अहिले लगभग लगभग 12,300को एरिया स्टप लस बोकेर हिँड्नु होला नन लाइफ इन्सुरेन्समा यदि तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ भने। लाइफ इन्सुरेन्स एकदमै सपोर्टको जोनमा छ। तपाईँले लाइफ इन्सुरेन्सलाई यदि हेर्नुभएको छ भने एकुमुलेसनलाई नै हेर्नु होला, तर स्ट्रङ बाई भने 12,700 भन्दा माथि नै हुन्छ। अहिले तपाईँले यदि बाई गर्नुभएको छ भने स्टप लस 12,345 बिलो आउँछ भने गो फर स्टप लस। तर फेरि आगामी अथवा सपोर्ट चाहिँ नजिकै छ यो एरियामा होइन। यो एरिया भनेको के छ त भन्दा बुलिस अर्डर ब्लककै एरिया रहेको छ है त। तपाईँले यसरी हेर्दै गर्दाखेरि चाहिँ बुलिस अर्डर ब्लकको एरियालाई पनि तपाईँहरूले एकदमै वाच गर्नुपर्ने हुन्छ होइन। यो एरियालाई जब लोवर ब्रेकआउट गर्छ त्यस पछाडि चाहिँ तपाईँहरूले एक लेभलमा सेललाई नै हेर्नुहोला र यो एरियालाई वेट गर्नुहोला। त्यसै गरी अर्को हेरौँ विकास ब्याङ्कमा के छ। विकास ब्याङ्कमा एउटा लोवर ब्रेकडाउन गरेर सम पुल ब्याक देख्न सकिन्छ। माथि गएर आए सस्टेन बनेको छ, अप्पर प्राइस रिजेक्सन छ। तपाईँले भोलिको कारोबार दिनमा केही पोजिटिभ बन्छ भने बाईलाई हेर्नु होला, भोलि नेगेटिभ बन्छ भने स्टप लसलाई पनि हेर्न सक्नुहुन्छ। अबको चाहिँ लगभग लगभग 4,880 सम्म चाहिँ आउने देखिन्छ सपोर्टमा है त। ब्याङ्किङ सेक्टरलाई यदि हेरौँ भने ब्याङ्किङ सेक्टर एकदमै डिमान्डिङ जोनमा रहेको छ होइन। जस्तै मार्केटमा लोवर लो लोवर हाई बन्दै गर्दाखेरि अथवा लोवर हाई लोवर लो बनेर झर्दै गर्दाखेरि चाहिँ यसरी झरेको थियो होइन, यसरी झरेको थियो, lower low lower high lower low lower high भन्दै चाहिँ झरेको थियो र यो एरियामा आएर के गरेको छ त भन्दाखेरि चाहिँ लो बन्न झरिसकेको छैन। भनेपछि यो डिमान्डिङ जोनमा छ। यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ यो तल्लो एरिया एकदमै तल रहेको छ, जुन यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग पहिला मार्केट 1800 हुँदाखेरि जुन एरियामा थियो त्यो एरियासम्म आउने पनि चान्स रहन सक्छ। त्यसैले गर्दा ब्याङ्किङ सेक्टरलाई तपाईँले अहिले एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ, स्टप लस बोकेर पनि हिँड्नु होला। 1370 बिलो आउँछ भने पनि हामीहरूले स्टप लस गरेर बस्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा है त। मैले त ब्याङ्किङ इन्डेक्समा केही कारोबार दिनदेखि नै मैले यो एरियाबाट नै मैले बाईलाई नै हेर्नु होला भनेको थिएँ। त्यसपछि रेसिस्टेन्टको एरियामा गएर रेसिस्टेन्ट लियो र अहिले के गरेको छ त भन्दाखेरि चाहिँ तल्लो एरियामा आइराख्दाखेरि चाहिँ तपाईँले एकुमुलेसन गरेर तपाईँहरूले स्टप लस पनि बोकेर हिँड्नु होला। फेरि ब्याङ्किङ इन्डेक्समै किनेर बसिराख्नुपर्छ भन्ने पनि होइन, तल्लो एरिया पनि आउन सक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियासम्म चाहिँ तपाईँले अहिले वेट गर्नु होला। अहिले बाई गर्ने साथीहरूलाई मैले बाई नै भनेको छु है त। स्टप लसको एरिया अझै हिट भइसकेको छैन। स्टप लस हिट भए पनि पुल ब्याक यो एरियासम्म आउँछ कि होइन। ब्याङ्किङ इन्डेक्समा फाइनान्स यदि हेर्नुहुन्छ भने म आवरली टाइम फ्रेममा छु, डिमान्डिङ जोनमा आएर फर्केको छ होइन। र यो एरिया ब्रेकडाउन हुन्छ भने तल्लो एरियासम्म आउने सम्भावना रहन्छ। लगभग लगभग 2200को एरियातिर आउने सम्भावना छ। 2692 बिलो आएर क्लोजिङ दिन्छ भने आज अन्तिम आवरमा केही नेगेटिभ क्यान्डल बनेको देख्न सकिन्छ फाइनान्समा। सुरुवाती 3 कारोबार आवर चाहिँ राम्रै क्यान्डल बनेको थियो, माथि नै सस्टेन गरेको थियो। अन्तिम आवरमा केही सेलिङ प्रेसर छ र यसलाई भोल्युमले कतिको साथ दिएको छ त्यसले पनि हेरौँ। अन्तिम आवरमा आएको गिरावटमा भोल्युमले भने साथ दिएको छैन फाइनान्स सेक्टरलाई। तपाईँले अब फाइनान्स सेक्टरमा यदि हेर्नुहुन्छ भने लगभग लगभग 2950 भन्दा माथि गएर क्लोजिङ दिन्छ भने तपाईँले स्ट्रङली बाईलाई पनि हेर्न सक्नुहुन्छ होइन। नत्र भने यो एरिया भनेको चाहिँ के हो त भन्दा यो एरियालाई ब्रेक गर्छ भने स्टप लस जो साथीहरूले खरिद गर्नुभएको छ उहाँहरूको लागि स्टप लस भने 2690 बिलो क्लोजिङ है त फाइनान्स सेक्टरमा। त्यसै गरी अर्को रहेको छ hydro power. Hydro power market घट्दै गर्दाखेरि चाहिँ हाइड्रो पावर भने पोजिटिभ हुँदै गएको देख्न सकिन्छ। हाइड्रो पावरमा तपाईँहरूको लगानी छ भने अहिले सुरक्षित छ जस्तो देखिन्छ हाइड्रो पावरबाट, तर रेसिस्टेन्ट नजिकै एरियामा रहेको छ 3555को एरिया। यो एरियामा केही सेलिङ प्रेसर आउन सक्छ, त्यसपछि आएको केही रिटेस्टमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यसरी हाइड्रो इन्डेक्समा मार्केट पोजिटिभ भयो भने यो रिटेस्ट हुँदैन, डाइरेक्ट जान्छ। मार्केटमा केही नेगेटिभ छ भने यसरी रिटेस्ट भएर यसरी बढ्ने सम्भावना रहन्छ। हाइड्रो पावरमा एकदमै राम्रो रहेको छ। फिबोनाचीको लेभल यदि हेर्नुहुन्छ भनेदेखि पनि माथिल्लो एरियाबाट तल जाँदाखेरि चाहिँ लगभग लगभग 0.6 तिरको एरियालाई अहिले रेसिस्टेन्ट बनाउने देखिन्छ है त। हाइड्रो इन्डेक्समा म आवरली टाइम फ्रेममा छु। तपाईँहरूले हाइड्रो पावरलाई बाईको लागि यदि हेर्नुभएको छ भने एकदमै राम्रो देखिन्छ है त। यो त थियो सब इन्डेक्स। मैले केही इन्डेक्सलाई पनि हेरौँ, सरी स्टकलाई पनि हेरौँ। टप टर्नओभरबाट आज जेएफएल आएको देख्न सकिन्छ। टप भोल्युमबाट जेएफएल पनि छ र ट्रान्जेक्सनबाट पनि जानकी फाइनेन्सलाई देख्न सकिन्छ। हेरौँ जानकी फाइनेन्स के छ। जानकी फाइनेन्स तल्लो एरियातिर आइरहेको छ। स्टप लस पहिलो नै हिट गराइ, स्टप लस यो एरियामा हामीले गरिसक्यौँ 962को एरियामा, अहिले 700को एरियामा एलटिपी देख्न सकिन्छ। अहिले धेरै साथीहरूले स्टप लस गरिसक्नुभयो होला। आज टर्नओभरले पनि साथ दिएको छ। मार्केट घट्दै गर्दाखेरि 495को एरियासम्म त नआउला होइन, किन भन्दाखेरि चाहिँ यो एकदमै तल छ र डिमान्डिङ जोन त्यही नै देखिन्छ। पहिलाको पास्ट डेटा यदि हेर्नुहुन्छ भनेदेखि पनि त्यो एरियातिर सस्टेन गरेन होइन, तल्लो एरियातिर आइरहेको छ। अब हामीले फाइनान्स सेक्टर फेरि केही चलायमान हुने भएको भएर मार्केट पोजिटिभ हुँदै गर्दाखेरि यो एरिया एकदमै डिमान्डिङ जोनको एरिया हो होइन। यो एरिया लगभग लगभग 643को एरिया चाहिँ यसको डिमान्डिङ जोन रहेको छ। जानकी फाइनेन्समा तपाईँले बाईको लागि यदि हेर्नुभएको हो भने म बाई भनिनँ, यो एरियामा छ भने स्टप लस पनि भनिनँ, डिमान्डिङ जोन नजिकै रहेको छ। र यसलाई हामीले ब्रोकरबाट पनि एकपटक हेर्नुपर्छ जस्तो लाग्यो मलाई। 17 नोभेम्बरबाट के छ ब्रोकर एनालाइसिस, लगभग लगभग 1,85,000 किता चाहिँ बाई भएको देख्न सकिन्छ यो एरियाबाट होइन। मार्केट खस्दै गर्दाखेरि चाहिँ केही किता चाहिँ होल्डिङ नै देखिन्छ। आज कति किता कारोबार भएको छ? 2,64,538 किताको चाहिँ आज कारोबार भएको छ। आज 62 नम्बर ब्रोकरले केही लगभग लगभग 26,000 किता, त्यसै गरी 44 नम्बर ब्रोकरले 22,000 किता चाहिँ होल्डिङ देखाउँछ आजको कारोबार दिनमा है त। ब्रोकरबाट पनि त्यति सन्तुष्ट छैन हैन, एकै दिनमा यति धेरै ठुलो टर्नओभरमा कारोबार हुने कम्पनी, एउटै कम्पनीले 2-2.5 लाख किता होल्डिङ गर्यो भन्दैमा एकदमै राम्रो भन्न मिल्दैन हैन। त्यसैले गर्दा तपाईँले यसको लागि चाहिँ अहिले बाईलाई चाहिँ म भन्ने यो डिमान्डिङ जोनमा आएर केही राम्रो रिएक्ट गर्छ भने चाहिँ अथवा राम्रो एउटा स्ट्रक्चर चाहिँ फर्मेसन हुन्छ भनेदेखि चाहिँ बल्ल हामीहरूले बाईलाई हेरौँला। अहिले यो कम्पनीलाई बाई गर्नुहोस् म भनिनँ है त। एचडिएल, यदि एचडिएल हेर्नुहुन्छ भनेदेखि बुक क्लोज भएको देख्न सकिन्छ हैन। बुक क्लोज भएर पनि केही नेगेटिभ रिएक्सन भएको छ। मार्केट बढ्दै गर्दाखेरि लगभग 1230 रुपियाँसम्म पुगेको थियो। एलटिपी 1156 96 तपाईँसँग छ भनेदेखि चाहिँ 1140सम्म चाहिँ वेट गर्नु होला हैन। त्यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ अलिकति तल आउने चान्स पनि रहन्छ र यो डिमान्डिङ जोन हो हैन। प्राय अहिले चाहिँ लगभग लगभग बुक क्लोज भइसके पछाडि प्राइस एडजस्टमेन्ट भयो, त्यसपछि यो एरियातिर आएको छ र यो एरिया भनेको डिमान्डिङ जोन हो। यहाँ राम्रो तरिकाले एकुमुलेसन हुन्छ एचडिएलमा, ब्रोकरबाट राम्रो देखिन्छ भनेदेखि चाहिँ हामीले बाईले हेरौँला। अहिले तत्कालै यो प्राइसमा आएर चाहिँ बाई नगरिहाल्नुहोस्, डिमान्डिङ जोनमा नै रहेको छ, तर पनि एउटा राम्रो प्राइस एक्सनबाट चाहिँ केही राम्रो नदेखिएसम्म हामीहरूले बाईको लागि नहेरौँ, किनकि भर्खरै नै यसको प्राइस एडजस्ट भएको देख्न सकियो हैन। अर्को रहेको छ एनएफएस। एनएफएस अहिले एकदमै डिमान्डिङ जोनमा थियो, लोवर प्राइस तल्लो प्राइसमा आएर चाहिँ कारोबार भइरहेको छ। एनएफएसमा 990 एलटिपी, म डेली टाइम फ्रेममा छु र यो एरियामा रेसिस्टेन्ट लिइरहेको छ। तपाईँले एकदमै एग्रेसिभ भएर बाईको लागि हेर्नुभएको हो भने चाहिँ 1200 भन्दा माथि गएर क्लोजिङ नदिएसम्म अथवा माथि गएर सस्टेन नगरेसम्म बाई चाहिँ गरिहाल्ने होइन। अहिलेको जुन यो एउटा डिमान्डिङ जोन थियो होइन, यो एरियालाई ब्रेकडाउन गरेको कहिले हो त भन्दा 8 डिसेम्बरमा। एनएफएसलाई यसरी हेरौँ, ब्रोकरबाट के छ, लगभग लगभग जम्मा 60-70 हजार किता मात्रै यसको चाहिँ होल्डिङ देखिन्छ कि यो एरियामा घट्दै गर्दाखेरि चाहिँ होल्डिङ नै बढेको छैन होइन। भनेपछि अब हामीहरू यस्तो कम्पनीमा किन बाई गर्नु होइन? यस्तो ब्रोकरबाट पनि त्यति राम्रो देखिएको छैन, प्राइस लगातार किसिमले चाहिँ घटिरहेको छ, माथि गएर सस्टेन पनि गरेन, केही साइडवेज खेलेको लोवर ब्रेकडाउन, त्यसपछि तल्लो एरियालाई पनि डाउन गर्न खोजिरहेको छ होइन। अस्ति त यसलाई 905 रुपियाँसम्म पनि देख्न पाइयो होइन। भनेपछि यस्ता कम्पनीमा गएर हामीहरूले एग्रेसिभ भएर बाई गर्ने होइन कि ब्रोकर एनालाइसिस पनि त्यति राम्रो छैन, प्राइस एक्सन पनि त्यति राम्रो छैन, सपोर्टहरू भत्काइराखेको छ बुल मार्केटमा पनि, अपरेटरहरू निस्केको प्रष्ट रूपमा देख्न सकिन्छ। अब अपरेटर निस्किसकेको थोत्रो कम्पनीमा हामीहरू माथिल्लो प्राइसमा गएर किनिरहन जरुरत पनि छैन है त। एनएफएसमा म बाई चाहिँ भनिनँ। आज यही कम्पनीमा लगभग एक दिनमै लगभग 1,12,000 किताको कारोबार भएको छ होइन। यो कम्पनीको त लगभग 4.5 लाख कितासम्म पनि कारोबार भयो, त्योभन्दा पहिला लगभग 4.75 लाख किता पनि एकै दिनमा कारोबार भएको थियो होइन, एकदमै हटकेक थियो। तर यो कम्पनीमा केही ब्रोकरबाट हेर्दाखेरि चाहिँ अपरेटरहरू निस्किएको प्रष्ट रूपमा देख्न सकिन्छ। र अब तपाईँको सपोर्ट चाहिँ कतिसम्म आउला भन्ने पनि तपाईँहरूको जिज्ञासा रहेको हुनसक्छ। त्यो भनेको चाहिँ 800 रुपियाँसम्म आउने सम्भावना एकदमै प्रबल छ होइन। यो एरियासम्म लगभग लगभग आउने कन्फर्म जस्तो नै देखिन्छ। यसरी मार्केट घट्दै गर्दाखेरि यो एरियामा आउँदा हामीले एकपटक चाहिँ रिस्क लिउँला, स्टप लसलाई बोकेर है त। एनएफएसमा पनि म बाई भनिनँ। प्रभुलाई पनि हेरौँ, प्रभु डिमान्डिङ जोनमा छ होइन। तपाईँलेसँग अहिले यदि छ भनेदेखि चाहिँ 212 बिलो आउँछ भने गो फर स्टप लस।
यो एरियामा म बाई गर्नुहोस् चाहिँ म भनिनँ हैन, जो साथीहरूले बाई गर्नुभएको छैन, जो साथीहरूसँग छ उहाँहरूले वेट नै गर्नुहोला। यो एरियामा आएर कस्तो रिएक्ट गर्छ, रिएक्सनलाई हेरौँ। प्रभु ब्याङ्कमा केही भोल्युम पनि घट्दो क्रममै रहेको छ भने पछाडि प्रभु ब्याङ्कमा तत्कालै गएर म बाई चाहिँ गरिहाल्नुहोस् भनिनँ है। जबसम्म यहाँ एउटा राम्रो क्यान्डल अथवा फर्मेसन हुँदैन हैन, भोल्युमले पनि साथ दिनु पर्यो, त्यसपछि बल्ल बाई गरौँला। जुन एक कारोबार दिन बढेको थियो त्यो चाहिँ 4 कारोबार दिन लाएर घटेको छ। घट्दाखेरि चाहिँ त्यति धेरै शक्ति भने छैन घटाइमा प्रभु ब्याङ्कमा। अर्को छ एचआरएल। एचआरएललाई पनि हेरिहालौँ के देखिन्छ। मैले स्टप लस गर्नुहोस् भने धेरै साथीहरूले गर्नुभयो कि भएन। एचआरएलमा स्टप लस, यो एरियामा मैले स्टप लसलाई नै भनेर मैले तपाईँहरूलाई एकदमै प्रोत्साहन गरेको थिएँ यो पुल ब्याकमा हैन, लगभग लगभग 855 एरियामा मैले स्टप लस नै गर्नु होला भनेर भनेको थिएँ। त्यसपछि जो साथीहरूले बाई गर्नुभएको छैन उहाँहरूले भने यो एउटा बुलिस अर्डर ब्लकको एरिया नै कुर्नुपर्छ र त्योभन्दा माथि 815 भन्दा माथि गएर क्लोजिङ दिन्छ, गो फर बाई। स्टप लसलाई यदि सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने 782 बिलो स्टप लस है त।
यहाँ खुली रहेछ कि। वहाँबाट दिने कि यहाँबाट दिने?
एचआरएलमा मैले त्यही नै भने, यो एउटा मैले बक्स नै खिचेर राखेँ है, यो एरियालाई यसरी हेर्नुहोस्, तपाईँलाई सहज होला होइन। 813 भन्दा माथि अथवा 815तिर पाउनुहुन्छ, गो फर बाई। यो एरियामा यो बुलिस अर्डर ब्लकको एरिया त हो सर्ट टाइम फ्रेममा, तर सर्ट टाइम फ्रेममा पनि माथि जानभन्दा तलतिर नै जाने प्रयास धेरै देखिन्छ। प्राइस एक्सनबाट बायरभन्दा सेलरहरू नै हाबी भएका छन्। तै पनि डिसेम्बर 22बाट ब्रोकर एनालाइसिस हेरौँ, जम्मा 30,000 किता होल्डिङ देखिन्छ। यस्तो कम्पनीमा तपाईँहरू बाईको लागि नहेर्नुहोला है त। आज कुनै पनि राम्रो प्राइस अथवा राम्रो कम्पनी देखिएन है। अर्को रहेको छ वरुण। वरुणलाई मैले अन्तिम समयमा बाईको लागि हेर्नुहोला भन्न भनेको थिएँ हैन। यो कम्पनीमा तपाईँले जब 413 भन्दा माथि गएर क्लोजिङ दिन्छ एकदमै एग्रेसिभ भएर बाईलाई हेर्नुहोला। सेल चाहिँ तपाईँले जबसम्म यो कम्पनीको लगभग लगभग 774 भन्दा बिलो आउँदैन तबसम्म स्टप लस गर्नु भने पर्दैन है त। वरुण हाइड्रो पावरमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको 471 र यो प्राइसमा गएर बाई गरिहाल्ने होइन। भोलिको कारोबार दिनमा यदि यो कम्पनीमा यसरी बढ्दै गर्दाखेरि यो एरिया जाने सम रिटेस्ट, त्यसरी यसरी माथिल्लो एरियामा जान्छ र यो एरियामा के रिटेस्ट हुन आउँछ भने गो फर बाई। फिबोनाचीबाट पनि हेरौँ, 0.23 को एरिया भोलि 398 को एरियासम्म आउँछ भने पनि तपाईँले बाईलाई हेर्न सक्नुहुन्छ है त। यो थियो वरुण हाइड्रो पावरको एनालाइसिस। र आज ब्रोकरबाट के छ, ब्रोकर हेरिएन। एनआइसी एसिया लघुवित्तले बोनस नदिने भनेर भनेको छ। आज यसमा अपडेट भएन ब्रोकरकोबाट चाहिँ। हामीहरूले अब हेरौँ एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू सर्ट टाइम फ्रेममा। आज एचडिएलमा केही बाई सिग्नल देख्न सकिन्छ। Target 1351, stop loss 1064। एमएलबिबिएल target 1808, स्टप लस 1424। नेस्टो लघुवित्त टार्गेट 2561, स्टप लस 2017। एनएलजी टार्गेट 1113, स्टप लस 876 र आरएसडिसीमा टार्गेट 768, स्टप लस 605 रुपियाँ है त। यो त थियो एसएस प्रोबाट आएका कि बाई सिग्नलहरू। तपाईँहरूले पनि यिनीहरूलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई भिडियो यति नै गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूका केही स्टकहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा समेट्ने प्रयास अवश्य नै गर्नेछु है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।